नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। समाचार सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले श्री 5 महाराजधिराज र शाही निशाना प्रयोग गरेको भन्दै सांसदहरूले आपत्ति जनाएको सम्बन्धी प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले श्री 5 महाराजधिराज र शाही निशान प्रयोग गरेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले प्रतिनिधि सभा बैठकमा पूर्व राजाले संविधान मेच्न खोजेको भन्दै उनका क्रियाकलाप बन्द गर्न सरकारसँग माग गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 6 गते दिएको भिडियो सन्देशमा श्री 5 महाराजधिराज उल्लेख गरेको र शाही निशाना प्रयोग गरिएकोमा खतिवड़ाले आपत्ति जनाएका हुन्। शाही निशाना 2065 साल जेठ 17 गते हटाएर त्यहाँ राष्ट्रिय झण्डा राखिएको उनले स्मरण गरे। नेपालको संविधानमा श्री 5 महाराजधिराज उल्लेख नरहेको स्पष्ट पार्दै खतिवड़ाले भिडियो सन्देशमा श्री 5 महाराजधिराज र शाही निशाना राखेको प्रति आपत्ति जनाएका हुन्। उनले 2065 साल जेठ 16 गतेका दिन शाही निशानको झण्डा र राजदरबारबाट हटाइएर राष्ट्रिय झण्डा फहराएकोमा त्यो झण्डाको अपमान हुने गरी पूर्व राजाले प्रयोग गरेको दावी गरेका छन्। सांसद खतिवड़ाले त्यस्ता क्रियाकलाप तत्काल बन्द गर्न पूर्व राजालाई सुझाव समेत दिएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई आजबाट सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार देशैभरका 2079 परीक्षा केन्द्रबाट एसईई सञ्चालन भएको हो। परीक्षा तालिका अनुसार पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा सञ्चालन भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षामा 5,14,071 जना विद्यार्थी सहभागी भएको बोर्डले जनाएको छ। गत वर्ष 2080 को एसईई परीक्षामा 4,64,785 जना विद्यार्थी सहभागी भएका थिए। यस वर्षको परीक्षामा विद्यार्थीको संख्या 49,286 जनाले बढेको छ। परीक्षामा 150 जना भन्दा परीक्षार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्राध्यक्ष र 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटाउने प्रबन्ध गरिएको छ। परीक्षामा 75 जना भन्दा कम परीक्षार्थी भएको केन्द्रमा सहायक केन्द्राध्यक्ष नराखिएको कार्यालयले जनाएको छ। आजदेखि सुरु भएर यही चैत्र 19 गतेसम्म परीक्षा सञ्चालन हुनेछ। हरेक दिन परीक्षा बिहान 8 देखि 11 बजेसम्म सञ्चालन हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राज्य कोष तथा निजी क्षेत्रबाट तलब खानेहरूको तलबको 2% रकम कट्टा गरेर स्वास्थ्य बीमा कोषमा जम्मा गर्ने प्रणालीको विकास गर्ने प्रस्ताव अघि सारेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले यस्तो प्रस्ताव गरेका हुन्। राष्ट्रपतिदेखि कार्यालय सहयोगीसम्म सबैले तलबको 2% रकम स्वास्थ्य बीमा कोषमा योगदान गर्ने प्रणालीको विकास गर्न जरुरी रहेको बताएका छन्। मन्त्री पौडेलले नागरिकको आर्थिक हैसियतको आधारमा प्रगतिशील प्रिमियम लागू गर्न जरुरी रहेको बताएका छन्। उनले गरिबीको रेखामुनि रहेका नागरिकको प्रिमियम सरकारले तिरेर स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। सबै नागरिकलाई अनिवार्य स्वास्थ्य बीमामा जोडिने व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राथमिकताको आधारमा आगामी आर्थिक वर्षमा योजनाहरू छनौट हुने बताएका छन्। बुधबारको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले नेपालको अर्थतन्त्रलाई ध्यानमा राखेर व्यावहारिक रूपमा योजनाहरू छनौट गर्ने बताए। साथै बढीभन्दा बढीलाई फाइदा हुने गरी योजना छनौट गर्ने पनि बताएका छन्। नदीमा सिधा ढल हाल्ने कुराको अन्त्य गर्न आफूले काम गरिरहेको बताउँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र शहरी विकास मन्त्रालयको कार्यक्षेत्रको स्पष्टता आवश्यक भएको बताए। जनता आवास प्रदेशले पनि लागू गरेको भन्दै यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा तराई मधेसका विपन्न वर्गलाई बजेट छुट्याएर रोजगारी दिने र घर पनि बनाउन पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन धेरै गाह्रो रहेको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन गाह्रो भएकाले आफ्नो अर्को पार्टीसँग मिल्न सक्नुपर्ने अवस्था रहेको बताए। यसमा पार्टीको दोष नभई संविधान नै त्यस किसिमको रहेको बताएका छन्। त्यसलाई बुझेर कांग्रेसले बहुमत ल्याउने प्रयास गर्न जरुरी रहेको उनको भनाइ छ। अहिलेको संविधान धेरै राम्रो रहेको समेत जिकिर गरेका छन्। उनले समावेशी समानुपातिकताका आधारमा बनेको संविधान भएकाले यसलाई बचाइराख्नुपर्ने बताए। सभापति देउवाले नेपालको गाउँपालिकाहरूमा प्रमुख वा उपप्रमुख मध्ये एकमा महिला अनिवार्य नै भएको बताएका छन्। महिलालाई प्रत्यक्ष र राजकीय प्रशासनमा प्रत्यक्ष सहभागी हुने मौका प्राप्त भइरहेको बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले उज्यालो नेपालको नायक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नभएको बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खड्काले नेपालमा लोडसेडिङको अन्त्य घिसिङले नभई भारत र निजी क्षेत्रले गरेको जिकिर गरेका हुन्। कार्यकारी निर्देशक घिसिङ उद्योगको लाइन काटेर घरमा विद्युत दिएर लोडसेडिङ अन्त्य भएको हल्ला फैलाएको मन्त्री खड्काको आरोप छ। उनले सरकारी लगानीबाट सञ्चालित प्राधिकरणले अहिले पनि जम्मा 700 मेगावाट विद्युत मात्र उत्पादन गरिरहेको उल्लेख गरेका छन्। उनले अहिले पनि 825 मेगावाट विद्युत आयात गरेर नेपालको आपूर्ति धानिरहेको बताएका छन्। मन्त्री खड्काले प्राधिकरण नाफामा गएको भनिए पनि महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा 2 खर्ब रुपैयाँ भन्दा बढी घाटा देखाएको बताएका छन्। प्राधिकरण नाफामा रहेको भनिने गरिएको दाबीमा कुनै सत्यता नभएको उनको तर्क छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको गृह कार्यलाई तीव्र पारिरहेका बेला नेपाल उद्योग परिसंघले पर्यटन उद्योग केन्द्रित पूर्व बजेट छलफल कार्यक्रम गरेको छ। राजधानीमा भएको पूर्व बजेट छलफल कार्यक्रममा परिसंघका अध्यक्ष राजेश अग्रवालले पर्यटन क्षेत्रमा विकासका लागि सरकारले प्रभावकारी कदम चाल्नुपर्ने बताएका हुन्। उनले पर्यटन विकासका लागि एकमात्र राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम बलियो हुनुपर्ने धारणा राखे। वायु सेवा निगम प्रतिस्पर्धी बन्न नसक्दा विदेशी विमान कम्पनीहरूले लाभ लिइरहेका र पर्यटकका लागि नेपाल गन्तव्य निकै महँगो बनिरहेको उनको भनाइ छ। राष्ट्रिय ध्वजा वाहकलाई बलियो बनाउन निगमको सुधार तथा विस्तार गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन रणनीतिक साझेदार भित्र्याउन अति आवश्यक भइसकेको बताएका छन्। अर्बौं लगानीमा भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आए पनि यी विमानस्थलहरूको प्रभावकारी सञ्चालन हुन नसकेको बताएका छन्। नेपालको समग्र आर्थिक विकासका लागि उद्योग व्यवसायलाई नियन्त्रण होइन नियमन गर्नेतर्फ हाम्रा कानून तथा नीतिहरू अभिप्रेरित हुनुपर्ने भन्ने निजी क्षेत्रको चाहना रहेको बताएका छन्। उनले उपयुक्त पूर्वाधारहरू सडक तथा हवाई पूर्वाधारको निर्माणपछि मात्र नेपाल भ्रमण वर्ष मनाउने तयारी गरिएको अग्रवालको भनाइ छ। आगामी बजेट मार्फत हवाई सेवा क्षेत्रलाई प्राथमिकतामा उद्योग सरह मान्यता दिनुपर्ने उनले माग समेत गरेका छन्। नाइजेरियाका राष्ट्रपति बोला टिनुबुले देशको दक्षिणी भागमा लामो समयदेखि चलिरहेको राजनैतिक सङ्कटपछि रिभर्स राज्यमा सङ्कटकाल घोषणा गरेका छन्। सङ्कटकाल घोषणासँगै रिभर्स राज्यका गभर्नर सिमिनालाई फुबारा र रिभर्स सभाको सबै निर्वाचित सदस्यहरू 6 महिनाको प्रारम्भिक अवधिको लागि निलम्बन भएका समाचार संस्था एएफपीले जनाएको छ। राजनैतिक गतिरोधको पक्ष लिँदै संदिग्ध सशस्त्र विद्रोहीले राज्यका केही तेल प्रतिष्ठानहरूमा आक्रमण गर्ने धम्की दिएका थिए। पछिल्लो 2 दिनमा केही तेल प्रतिष्ठानहरूमा नचिनेका व्यक्तिहरूले आक्रमण गरेको आरोप छ। नाइजेरियाका सुरक्षा निकायका प्रमुखहरूसँग भेट गरेपछि टिनुबुले तेल प्रतिष्ठानहरूमा भएका आक्रमणहरूका कारण पनि आपतकालीन अवस्था घोषणा गर्न बाध्य भएको बताएका छन्। राष्ट्रपतिले राज्य सरकारको जिम्मेवारी लिनका लागि प्रशासकको रूपमा सेवानिवृत्त सैन्य अधिकारी इबोकेट इबासलाई मनोनीत गरेको खबरमा उल्लेख छ। बाध्यात्मक आपतकालीन घोषणाले रिभर्स राज्यमा शान्ति व्यवस्था पुनर्स्थापित गर्न मद्दत पुग्ने राष्ट्रपति टिनुबुको विश्वास छ। 19 वर्ष मुनिको पुरुष साफ च्याम्पियनसिप 2025 को लागि मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले अन्तिम टोली छनौटका लागि 58 खेलाडीको सूची सार्वजनिक गरेका छन्। भारतमा आउँदो मे 9 देखि 18 सम्म हुने प्रतियोगिताका लागि खेलाडी छनौट चैत्र 10 देखि 12 सम्म एन्फा कम्प्लेक्स सातदोबाटोमा हुनेछ। छनौटमा परेका सबै खेलाडीहरू चैत्र 10 गते बिहान 8 बजे एन्फा कम्प्लेक्समा सम्पूर्ण फुटबल किटसहित रिपोर्ट गर्न अनुरोध गरिएको छ। नेपाल फुटबल संघ एन्फाले 3 दिने छनौट प्रक्रिया अन्तर्गत उत्कृष्ट खेलाडी छान्ने तयारी गरेको छ। नेपाल यसअघि 2023को साफ च्याम्पियनसिपको उपविजेता बनेको थियो। यसपटक नेपाल उपाधि जित्ने लक्ष्यसहित प्रतियोगितामा सहभागी हुन लागेको हो। हवस्, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।